एकैछिन एकैछिन, तपाईँहरू यो बहिनीको कुरामा कतिको सहमति हुनुहुन्छ प्लिज कमेन्ट गर्नु ल, यो बहिनीको कुरा सुनेर।
चोर नेताहरू, तिमीहरूलाई लाज लाग्दैन है? यति कलिलो उमेरको केटाकेटी सबै शिक्षित युवाहरूलाई विदेश पलायन गराइसक्यो। मर्न थालेको बुढा लडखडेर सास अड्केर ख्याङ ख्याङ भएकोले देश चलाछौ, त्यही पनि भने जस्तो देश छैन, सबै विदेश पलायन भइसके जाने बुझेका शिक्षित युवाहरू। तिमीहरूले देश चलाएर देश कहिले बन्ने हो? हामीहरूलाई ती आफ्नै देशमा रोजगार दिएको भए हामीहरूले आफ्नो देश स्विजरल्यान्ड बनाउँथ्यौँ। हेर त आज यो दोब्बरे घाममा अर्काको गुलामी गरेर यस्तो काम गर्दा पनि जस छैन। हामी त ल जति दुःख गरे पनि महिनामा आनन्द आउने स्यालेरी आउँछु भन्नु छ। हेर त त्यो खाडीमा भएको दाइ भाइहरूलाई कति दुःख छ। 45-50 डिग्रीकोमा घाममा काम गरेर महिनाको 35-40 हजार कमाउँछन्। यो नेपालको महँगाई हेर, तिमीहरूले जेमा पनि ट्याक्स मात्रै काट्छौ, कसरी गुजारा चाल्ने तिनीहरूले भन त? आफ्नै देशमा हामीलाई पारिश्रमिक दिएको भए आज हामी कस्तो हुन्थ्यौँ, आफ्नो देश कस्तो बनाउँथ्यौँ। सला यो भोटेहरूले जति गरे पनि जस दिन्न। कम्ता टेन्सन छ, कम्ता प्रेसर छ। देश फर्क्यौँ भने देशको हालत त्यस्तो छ। अनि झोलेहरूले भन्छन् के आफ्नै देशमा केही गर्न नसकेर गई कि। ए तिम्रो जस्तो पार्टीको झोला बोकेर हिँड्न नसकेर त विदेश सरकारको गुलामी गर्न आएको, बुझ्यौ? ठक्क नेता।